ब्राजिल पनि भन्ने गरिन्छ। हाल राष्ट्रिय टिम र ए डिभिजन क्लबहरूमा धरानका 2 दर्जन भन्दा बढी फुटबल खेलाडीहरूको सहभागिताले धरानलाई साँच्ची नै मिनी ब्राजिलको रूपमा चरितार्थ गरेको छ। फुटबल खेलको व्यावसायिक विकासको सम्भाव्यताका लागि धरान फुटबल क्लबले पूर्वाञ्चलकै सबैभन्दा ठूलो अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कपको निरन्तर आयोजना गरिरहेको छ भने अन्य खेलमा पनि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय प्रतियोगिताहरू धरानमा हुने गरेका छन्।
प्रमुख स्रोत भनेको चाहिँ एन्फा नै हो। एन्फाले वार्षिक रूपमा चाहिँ अब 10 देखि 12-13 लाखसम्म सहयोग गरिरहेछ र साथै हाम्रो धरान नगरपालिकाले पनि वार्षिक 2 लाख चाहिँ विनियोजन गरिरहेछ यसपटकदेखि, होइन।
यो गोल्ड कपले कम्तीमा पनि धरानीहरूलाई एकजुट गर्दै खेलकुदप्रति लगाव गर्नको लागि चाहिँ उत्प्रेरित गर्ने उद्देश्यले यो कार्यक्रमहरू आयोजना भइरहेको छ र धरानको प्रतिष्ठाको रूपमा हामी लिन्छौँ। धरानका जति पनि फुटबलसँग सम्बन्धित क्लबहरू थिए र ती क्लबहरू र नगरपालिकाको प्रतिनिधि जनप्रतिनिधिहरूको एउटा सल्लाहले कम्तीमा एउटा स्तरीय गोल्ड कप चाहिँ सञ्चालन गरिनुपर्छ, जसको लागि चाहिँ भोलि गएर यो गोल्ड कप चाहिँ धरानको लागि एउटा के अरे उत्सवको रूपमै हामीले गोल्ड कपलाई लिएर अगाडि बढ्न सक्नुपर्छ भन्ने मान्यताले सबै क्लबबाट का प्रतिनिधिहरूको बिचको एउटा भेलाले चाहिँ सबैको प्रतिनिधित्व रहने गरी चाहिँ यो धरान फुटबल क्लबको आयोजना के अरे गठन भयो। तत्पश्चात जुन उद्देश्यले गठन भयो त्यही अनुरूप त्यो उद्देश्यलाई पूर्ति गर्नलाई क्लब लागि परे र 2055 सालदेखि नै जतिखेर स्थापना भयो त्यसकै लगत्तै 4-5 महिनाभित्रमा चाहिँ नगरपालिकाको पहलमा हामीले यो बुढा सुब्बा गोल्ड कप सञ्चालन गऱ्यौँ।
सुनसरी जिल्ला खेलकुद विकास समितिले पनि अब आगामी कार्यक्रम बनाउँदाखेरि चाहिँ अलिकति राज्यले चाहिँ एउटा बजेटको रूपमा सम्मान गरेर चाहिँ केही बजेट गतिलो गरेर छुट्यायो भने हामीले सुनसरी जिल्लाका तमाम युवाहरूलाई एक घर एक खेलाडी, त्यो घरमा एउटा न एउटा कुनै न कुनै खेलको खेलाडी हुनु पर्यो, चाहे त्यो बक्सिङ होस्, चाहे कराते होस्, चाहे फुटबल होस्, चाहे भलिबल होस्, होइन। यो खालको एउटा चाहिँ अब योजना हामीले प्याकेज प्रोग्राम लाने एउटा चाहिँ योजना बनाएका छौँ। अब अहिले अघि सिङ्गो मैले भने मोफसलबाट चाहिँ राष्ट्रिय रूपमा प्रतिनिधित्व गर्ने धरानका धेरै खेलाडीहरू छन्। पहिले सुरु गरौँ तपाईँको बक्सिङबाटै गरौँ, जस्तो तपाईँको अब हाम्रो नरेन्द्र पोमदाईहरू भए, होइन, अब अनुप लामाहरू भए, अब त्यस्तै इन्दु रसाइली भए, पदम मारा पाँचेहरू भए, होइन। अब यी चाहिँ साथीहरू चाहिँ अब राष्ट्रिय स्तरका चाहिँ खेलाडीहरू भए। त्यस्तै करातेमा कराते कुराहरू भए। यो कराते त अब सिते कराते त यो अब धरान भनेको चाहिँ एउटा मातृभूमि जन्माउने, त्यो सिङ्गो खेलकुदले जन्माउने चाहिँ भूमि नै भयो धरानको निमित्त। अब जुनियरमा हाम्रो चाहिँ निमा तामाङ जस्ता भए, जस्तै अब तपाईँको अन्य चाहिँ अब हाम्रो किशोर सम्मानहरू भए, देवेन्द्र लिम्बूहरू भए, होइन। यस अन्तर्राष्ट्रिय गोल्ड मेडलिस्ट सिङ्गल लेडिजमा अब तपाईँको गीता थापा, जो एउटा धरानको मात्र होइन त्यो व्यक्तित्व भने सिङ्गो यो मुलुकको व्यक्तित्वहरू बनाएको छ। फुटबलको क्षेत्रमा त्यस्तै तपाईँको अब दिल्लीराम श्रेष्ठ भए, होइन, अब किशोर राई पनि फुटबलकै क्षेत्रको चाहिँ अब व्यक्तित्व भए, शेखर लामाहरू भए, अब यस्ता व्यक्तित्वहरू चाहिँ अब धरानले चाहिँ जन्माएका छन्।
आर्थिक भन्नुहुन्छ तपाईँ, हाम्रो यो धरान युके फोरम भन्ने एउटा संस्था छ युकेमा, त त्यस युके फोरमले चाहिँ यस रङ्गशाला घेराबढा गर्नु निम्ति चाहिँ 33 लाख सहयोग गर्नुभएको छ। गेटद्वार चाहिँ यो हङकङ धरान हङकङ मञ्च भन्ने एउटा संस्था छ जुन हङकङमा, त्यस संस्थाले 11 लाखको हाराहारीमा यसको निर्माणको निम्ति यसको आर्थिक सहयोग गर्न गइरहेको छ। र अब हामीले विशेष गरेर यसको एउटा मुख्य द्वार त हङकङ धरान हङकङ मञ्चले निर्माण गर्दैछ भने अरू बाँकी रहेकालाई पनि हामीले विभिन्न सङ्घ संस्थाहरू धरानमा रहेका विदेशमा हुने मित्रहरूबाट सहयोगको अपेक्षा गरेका छौँ। जस्तै अर्को गेटको निम्ति चाहिँ सिङ्गापुर पुलिसमा हुने धरानका चाहिँ नि सिङ्गापुर पुलिसमा एक सर्भिसमा हुने धरानवासीहरूबाट पनि सहयोग गर्ने अपेक्षा आइरहेको छ। त्यस्तै अरू पनि हामी दाताहरू खोज्ने क्रममा छौँ।
यो सुनसरी जिल्लाको तपाईँको धरानमा मात्रै हो उसु चाहिँ हैन। यहाँ चाहिँ राम्रै छ भन्नुपर्छ। यहाँ तपाईँको नेसनल प्लेयरहरू यहाँ 7-8 जना छ हैन। पूर्वाञ्चलमा तपाईँको उसु लगभग 7वटा जिल्लामा छ। सुनसरीको चाहिँ यही धरानमा मात्रै हो हैन। र अहिले भर्खरै ब्रान्च चाहिँ इटरीमा र झुम्कामा पनि छ यसको ब्रान्च चाहिँ।
खेलकुदका भौतिक संरचनाहरूमा धरानमा एउटा रंगशाला, एउटा खेलकुद सभा हल, एउटा 18 होलको नेपालकै सर्वोत्तम गल्फ कोर्स, 5वटा टेनिस कोर्ट, 3वटा बास्केटबल कोर्ट र 3वटा स्विमिङ पुलहरू रहेका छन्।
हरेक क्षेत्रमा पूर्वाञ्चलको अग्रणी स्थानमा रहेको धरान संचार र पत्रकारिताको क्षेत्रमा पनि अग्रणी स्थानमै रहेको छ। अर्को शब्दमा भन्दा पत्रकारिता र संचारको दृष्टिमा पनि धरान पूर्वाञ्चलको केन्द्र बन्न सफल भएको छ।
आज मैले टपिक लिएर आएको छु, पक्कै पनि यहाँले भन्नुहुनेछ भन्ने आशा गर्दछु र अहिलेलाई पनि यो ओपनिङ सङ।
गुराँसको फेदमुनि सम्झनाको छाया, जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया।
एफएमहरू धरानमा चल्दैन भन्ने चाहिँ मान्छेहरूको अड्कलबाजी थियो, तर अब चल्छ कि चल्दैन भन्ने कुरामा पनि भन्दा पनि आवश्यकता छ कि छैन भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो भएको कुराले चाहिँ कारणले गर्दाखेरि चाहिँ जुन आवश्यकता धरानको लागि हो, धराने मानसिकताको लागि हो र धराने चाहनाको लागि हो, त्यो चाहिँ एकदम आवश्यक छ भन्ने हो। तर कस्तो रेडियो भन्दाखेरि एकदम युवा रेडियो। अहिले धरानमा लगभग 4वटा एफएम दौडिरहेछ, कुदिरहेछ आफ्नो रेसमा चाहिँ सहभागी भएर। यसमा पनि जुन सहभागिताको हिसाब छ, जुन रेडियोले सबभन्दा युवाहरूको मानसिकता बोक्छ, युवाहरूको चाहिँ कुराको चर्चा गर्छ, त्यही रेडियो नै अगाडि छ भन्ने कुरा चाहिँ देखा परिरहेको छ। जुन प्रकारले अहिले एफएमहरूको चाहिँ विकास स्थानीय तवरमा भएको छ, म त अझै पुगेको छैन भन्छु। हरेक प्रकारको चाहनाको लागि, हरेक प्रकारको चाहिँ वर्गको लागि एफएम जरुरी छ। अब चाहिँ व्यावसायिक रूपमा सञ्चार माध्यमहरू र सञ्चारकर्मीहरूको थलोको रूपमा विकसित भएको ठाउँ, विकसित हुने ठाउँ चाहिँ सबैभन्दा बढी चाहिँ धरानले चाहिँ श्रेय लिन्छ जस्तो मलाई लाग्छ। धरान चाहिँ शिक्षामा पनि र पत्रकारिता क्षेत्रमा पनि अगाडि बढ्छ र मिडियाको चाहिँ एक किसिमको उद्योगको रूपमा विकास गर्नु पनि धरान सक्षम हुन्छ भन्ने कुरा नै मैले बुझेको छु र यसको स्कोप पनि सबभन्दा बढी छ।
ब्लास्ट, औजार, मर्निङ टाइम्स र फास्ट गरी चारवटा दैनिक पत्रिकाहरू धरानबाट निरन्तर प्रकाशित भइरहेका छन्। त्यस्तै विश्वस्त सूत्र, दिव्य रोशनी, एक्सन टाइम, पूर्व टाइम्स, विजयपुर, नुमाफुङ, हाम्रो कोशी आवाज, धरान साप्ताहिक लगायत दर्जनौं साप्ताहिक पत्रिकाहरू प्रकाशित हुने गरेका छन्।
किन ठुल्ठुला मिडियाहरूले अब ठुलो माछाले सानो माछा निल्ने भने जस्तै गरेर ठुल्ठुला मिडियाहरूको प्रवेश भइरहेको छ मफसलमा। यसले गर्दाखेरि चाहिँ भोलि अब आफ्नो अस्तित्व जोगाउन सकिने कि नसकिने भन्ने चाहिँ नि अन्यलता यति बेला छाएको छ। तर पनि हामी सङ्घर्षरत छौँ। हिजोको भन्दा आज ज्यादै राम्रो छ, हिजोको अवस्थाभन्दा आज चाहिँ धेरै राम्रो छ। राज्यले पनि केही दिए जस्तो गरेको छ र चाहिँ मिडिया हाउसहरूले पनि चाहिँ नि अब श्रमजीवी पत्रकार ऐन लागू गरेर एउटा उदाहरणीय कामहरू गरेका छन्, जसको चाहिँ फलस्वरूप के भन्दाखेरि पत्रकारहरू अहिले सामान्य रूपमा बाँच्न सक्ने अवस्थामा छन्।
पत्रकारिताको कुरा गर्दाखेरि पहिलेको तुलनामा निकै राम्रो छ, व्यावसायिकतातर्फ अघि बढिराखेका छन्। पत्र पत्रिकाहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ र एफएम स्टेसनहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ। त्यस हिसाबले हेर्दाखेरि पहिलेको तुलनामा अहिले राम्रो मान्नुपर्छ पत्रकारिताको अवस्था।
यो त खासै भन्ने हो भने पूर्व क्षेत्रको लागि, अझ मफसलको लागि त यो धरान एउटा चाहिँ पाठशाला जस्तै हो पत्रकारिताको।
र यहाँनिर वास्तवमै यहाँबाट पत्रकारिता गरिरहनुभएका साथीहरू अहिले राजधानीकै राम्रा पत्रिकाहरूमा पनि काम गरिरहनु भएको स्थितिहरू छ।
धरानको पत्रकारिता अर्थात् प्रिन्ट सञ्चार माध्यमको सुरुवात र विकासको इतिहासलाई दृष्टिगत गर्दा विक्रम सम्वत 2028 सालदेखि पत्रकारिता प्रारम्भ भएको देखिन्छ। भोजपुरमा दर्ता भई धरानबाट प्रकाशित हुन थालेको ज्ञानेन्द्र कार्कीद्वारा सम्पादित नयाँ चेतना साप्ताहिक नै धरानको पहिलो पत्रिका हो। त्यसअघि नै अम्बिका प्रसाद श्रेष्ठले चाँगुरी साप्ताहिक दर्ता गरेको देखिए तापनि प्रकाशित भएको देखिँदैन। एफएम दैनिक साप्ताहिक पत्रिकाहरू बाहेक धरानबाट विभिन्न समयमा वुमन्स एरा, डोमज ब्रो हास्य व्यङ्ग्य लगायत मासिक तथा पाक्षिक पत्रिकाहरू पनि प्रकाशित भएका छन्, तर निरन्तरताको अभाव पनि खड्किएको छ।
धरानमा जहानिया राणा शासनको अन्त्यतिरबाटै शैक्षिक जागरण सुरु भए तापनि 2007 सालको राजनैतिक परिवर्तन र प्रजातन्त्रको उदयसँगै शैक्षिक विकासमा द्रुतता आएको देखिन्छ। विक्रम सम्वत 2012 सालमा स्थापना भएको हालको महेन्द्र बहुमुखी क्याम्पसले धरानमा उच्च शिक्षाको ढोका खोल्ने काम गरेको छ। भौगोलिक रूपमा पूर्वी पहाडी जिल्लाहरूको प्रवेशद्वारको रूपमा रहेको धरानमा उच्च शिक्षाको लागि ती जिल्लाहरूबाट विद्यार्थीहरू आउने क्रम बढ्यो, जसले धरानलाई क्रमशः शैक्षिक केन्द्रमा रूपान्तर गर्यो। यसै क्रममा पिण्डेश्वर विद्यापीठ नेपालकै पहिलो र एकमात्र विज्ञान तथा प्राविधिक क्याम्पस हात्तीसार इन्जिनियरिङ क्याम्पस धरानको स्थापनाले धरानलाई पूर्वाञ्चलकै शैक्षिक केन्द्रमा विकसित गर्ने काम गर्यो। हाल धरानमा 4वटा सरकारी क्याम्पस, एउटा विश्वविद्यालय, 6वटा सरकारी र 45वटा निजी प्राविहरू, 4वटा सरकारी र 5वटा निजी निमावि, 12वटा सरकारी र 18वटा निजी मावि र 8वटा उच्च माविहरू सञ्चालित छन्।
हाम्रो चाहिँ यहाँ स्कुलमा बाल विकास छ होइन, त्यसपछि कक्षा 1 देखिको क्लास 10 क्लाससम्म पढाइ हुनेछ। यहाँ चाहिँ जम्मा लगभग विद्यार्थी 650-700 जति विद्यार्थीहरू छ। विद्यार्थीहरू आउने चाहिँ 8 नम्बरबाट आउँछ, यो 19 त भइगयो, 10बाट आउँछ, अनि यता 17बाट आउँछ। अब अहिले हामीले पोहोर 65 सालमा हामीले कक्षा 9 सञ्चालन गऱ्यौँ, अब अहिले 10 सञ्चालन गरिरहेको छौँ होइन। आर्थिक स्थिति त अब सरसरी हेर्दा त नाजुकै छ नि, अब यस विद्यालयको भवनहरूलाई पनि हाम्रो अलिकति अभाव नै छ। अहिले चाहिँ पढाउनुलाई चाहिँ पुगेको छ होइन, तर अब लाइब्रेरी चाहियो होइन, क्लास साइन्सको ल्याबहरू चाहियो, त्यसको लागि चाहिँ हामीले भवनहरू बनाउन सकेको छैनौँ। त्यसको लागि चाहिँ हामीले आर्थिक स्रोत चाहिँ यता हरियालीसँग पनि हामीले माग गरिरहेको छौँ। उहाँहरूले चाहिँ हामीलाई चाहिँ भवन निर्माणको लागि होइन सहयोग गरेको छ। उहाँहरूले भवन निर्माण गरिदिएको कारणले नै हामीले कक्षा 8 चाहिँ त्यहाँनिर सुरुमा हाम्रो 8 सञ्चालन गर्दा चाहिँ त्यहाँ गऱ्यौँ। अहिले चाहिँ हामीले हलको रूपमा उहाँ लेख्छौँ होइन, मिटिङहरू यस्तो कार्यक्रमहरू हुँदाखेरि त्यो सञ्चालन गर्नको लागि लेख्छौँ र उहाँहरूलाई अब यसरी हामीलाई भवन निर्माण गरेर सहयोग गरिदिनु भएकोमा अब हामी धन्यवाद पनि दिन चाहन्छौँ र फेरि पनि हामीलाई सहयोगको आशा राख्छौँ।
हाम्रो विद्यालयले विशेष गरेर यो गुणस्तरीय शिक्षाको लागि, पढाइको लागि त हामी त्यसै पनि अब जिल्लै टप गरिरहेका छौँ भने अब हाम्रो विद्यालयले पूर्वाञ्चल र नेपालमै के छ भन्दाखेरि यो अतिरिक्त क्रियाकलापमा विशिष्ट स्थान ओगटेको छ। विद्यार्थीहरू काठमाडौँ राष्ट्रिय बास्केटबल खेल्न गएका थिए, जसमा चाहिँ हाम्रो दोस्रो स्थान प्राप्त गरे।
धरानको सबैभन्दा पुरानो स्कुल भएको कारणले गर्दाखेरि पनि यसको चार्म एकदमै बढ्दो छ, एकदमै राम्रो छ।
धरानमा स्कुलहरू प्राइभेट सेक्टरमा धेरै नै छन् र गुणस्तरको कुरा गर्ने हो भनेदेखि गभर्मेन्ट स्कुलहरूभन्दा प्राइभेट सेक्टरका स्कुलहरूमा गुणस्तर धेरै नै राम्रो छ। र पनि अब यो गुणस्तरलाई इन्टरनेसनल मार्केटमा कम्पिट गर्नुको लागि अझै पनि हामीले प्राइभेट सेक्टरमा केही कुराहरू दिनु बाँकी नै छ।
तपाईँको 2007 नोभेम्बर 17 तारिक इनोगुरेसन गरेको थियौँ हामीले। इनोगुरेसन गर्नको लागि मिस इन्डिया अर्थ 2005 ज्योति ब्राह्मणलाई हामीले लन्च गरेको थियौँ। यहाँ धरानको विषयवस्तुलाई एउटा मान्यता राख्ने हो भने जस्तो कि काठमाडौँमा मात्रै चाहिँ बस्ने व्यक्तिहरू चाहिँ सक्षम, सबल र समृद्ध छन् भन्ने एउटा मूल्य र मान्यता छ नि त। तर आउट अफ काठमाडौँ पनि यस्तो छ, यस्तो टाउनहरू छ जहाँका व्यक्तिहरू सक्षम, सबल र समृद्ध छन्। र धरान नेपालको सन्दर्भमा त एक त यसरी पनि चिनिन्छ कि एउटा फेसन सिटीको रूपमा, तर फेसन भन्ने बित्तिकै बाहिरी कल्चरबाट एडप्ट भएर लाउनुलाई मात्रै फेसन मानिन्न। तपाईँको फेसन भन्ने बित्तिकै एउटा मान्छेको पर्सनालिटीलाई बुझिन्छ। त्यो पर्सनालिटी ग्रोथ गर्नको लागि एजुकेसन आवश्यकता पर्छ। त्यसको पृष्ठभूमिमा चाहिँ त्यो व्यक्ति बन्नु जुन छ फेसन बन्नको लागि डिजाइन गर्ने, त्यो व्यक्तिलाई चाहिँ प्रमोट गर्ने हाम्रो उद्देश्य।
यो आउट अफ भ्यालीमा यस्ता फेसन कलेजहरू कतिवटा छन् त?
अहिले समग्रमा भन्नुपर्दा आउट अफ भ्याली भन्दाखेरि चाहिँ धेरै नगण्य छ। जस्तै एउटा बुटवलमा छ, पोखरामा छ, उहाँहरूले सस्टेन गर्नुभएको छ।
यो पूर्वाञ्चलमा
पूर्वाञ्चलमा चाहिँ पहिलो हुने हो हाम्रो,
चाहिँ पहिलो धरानमै हो।
पहिलो धरानमै हो यो। हाम्रोमा डिप्लोमा लेभलको कोर्स हुन्छ, अन्डर 10 अथवा 10 पास, किनभने एजुकेसन भनेको इङ्ग्लिसमा हुने भएको हुनाले र भोलिको दिनमा उहाँहरू महत्त्वाकांक्षी योजनामा अगाडि बढ्न चाहना राखेको खण्डमा चाहिँ जस्तै हाम्रो क्रेडिट ट्रान्सफरको फेसिलिटी छ 17वटा कन्ट्रीमा। यहाँ डिप्लोमा गरिसके पछाडि उहाँहरूले चाहिँ 17वटा कन्ट्रीमा चाहिँ ब्याचलरको लागि जान सक्नुहुन्छ कि, जसको लागि हामीले आइसीसँग चाहिँ फ्रेन्चाइजी लिएको छ, जुन चाहिँ 18 महिने कोर्स हो। 15 महिना चाहिँ तपाईँको रेगुलर हुन्छ र 3 महिना चाहिँ इन्टर्न हुन्छ, जहाँ चाहिँ प्रोजेक्ट वर्कहरू दिन्छ र इन्टर्नमा हामी स्टुडेन्टलाई राख्छौँ। र अर्को तपाईँको इन्टिरियर हुन्छ, जुन चाहिँ आर्किटेक्टसँग रिलेटेड छ। अब तपाईँले देखिहाल्नुभयो मेरो संस्थाको इन्टिरियर, मानिसहरूको मानसिकता के भइसकेको छ भन्दाखेरि उनको घर बनाइसकेपछि त्यसको इन्टिरियरमा लगानी गर्ने, बाहिरी कल्चरलाई हेरेर उहाँहरू एडप्ट गर्न चाहनुहुन्छ। आफ्नो घरमा पछि चाहिँ अर्काले वाउ भनिदियोस्, त्यो योजना छ। धरानमा बसोबास गर्ने हिजोको 3 पुस्ता 4 पुस्तादेखि बसोबास गर्ने व्यक्तिहरू जुन चाहिँ हङकङ र युकेमा आधारित हुनुहुन्छ, उहाँहरूको व्यावसायिक पृष्ठभूमिलाई हेरेर, तर भोलिको दिनमा उहाँहरू फर्केर आउँदा चाहिँ धरान हिजो यस्तो थियो र अहिले चाहिँ यस्तो भएछ भन्ने कुराको चाहिँ उहाँहरूले एप्रिसिएसन गर्नु पाउने वातावरण चाहिँ सायद रहला त भन्ने एउटा क्वेसन पनि छ कि, जसको लागि तपाईँहरूले जुन डकुमेन्ट्री बनाउँदै हुन्छ यसले पनि भोलिको दिनमा उहाँहरूलाई बुझाउनु सक्ला। कति व्यक्तिहरू हुनुहुन्छ जसको चाहिँ यङ जेनेरेसनहरू धरान आएको छैनन्, तर उहाँहरूको अस्तित्व चाहिँ धरानसँगै नै आधारित छ। जो व्यक्तिहरू हामीहरू धरानको लागि होइन एउटा राम्रो वेल विशेष राख्नुहुन्छ, जो यहाँ आधारित हुनुहुन्छ, उहाँहरूले चाहिँ ठोस योजनाहरू लिएर आएर चाहिँ धरानलाई चाहिँ भोलि भविष्यमा पनि हामीले सधैँ हामी धरानवासी हौँ भनेर गर्व गर्न चाहने हो भने चाहिँ त्यो योजनाको चाहिँ आवश्यकता छ।
हाम्रो कलेज 2053 सालमा सुरु हुँदाखेरि चाहिँ हामीले अनमी र ल्याब एसिस्टेन्ट कार्यक्रमबाट सुरुवात गरेका थियौँ र अहिले आएर करिब एसएलसी पछि तालिमतर्फ चाहिँ अनमी, CMA, lab assistant, junior computer technician, office management र अटोमोबाइल्स कार्यक्रमहरू सञ्चालन छन् भने इन्टरमिडिएट अथवा प्रमाणपत्र तहका कार्यक्रमहरूमा diploma in pharmacy 3 years, diploma in computer engineering 3 years, diploma in civil engineering 3 years, diploma in lab technician 3 years र एक्सरे टेक्निसियन 3 इयर्सको कार्यक्रम सञ्चालन छ। र हाम्रो पछिल्लो 2 वर्षदेखि चाहिँ ब्याचलर लेभलको कार्यक्रम पनि चलिरहेछ। त्यस अन्तर्गत चाहिँ त्रिभुवन युनिभर्सिटीको सम्बन्धन लिएर हामीले बिएससी माइक्रोबायोलोजी 3 इयर्सको, ब्याचलर फार्मेसी 4 इयर्सको र बीटेक फुड एन्ड टेक्नोलोजी 4 इयर्सको कार्यक्रम चाहिँ सञ्चालन गरिरहेका छौँ।
र प्राविधिक शिक्षामा आएका विद्यार्थीहरू बेरोजगार हुन्छन् भन्ने मान्यता हाम्रो छैन र देशका विभिन्न ठाउँमा चाहिँ जागिर पाइरहेछन् र धरान शिक्षाको लागि ज्यादै नै उपयुक्त ठाउँ पनि पर्न जान्छ र पूर्वाञ्चलको 16वटा जिल्लाबाट आउँथे भने हाल आएर अब हाम्रो ब्याचलर जस्तो कार्यक्रम चलिरहेछ। यो कार्यक्रमको लागि त देशभरिका विद्यार्थीहरू आउने चान्स आउँछन्, आइरहेछन् र इभन यो ब्याचलर प्रोग्रामहरूमा हामी सार्क कन्ट्रीको विद्यार्थीहरू पनि आउने चान्सेस छ, आउनेवाला छन्।
यो पिण्डेश्वर विद्यापीठ चाहिँ 2008 सालमा स्थापना भएको हो। काशी विश्वविद्यालय अन्तर्गत रहेको थियो। पछि आएर चाहिँ त्रिभुवन विश्वविद्यालय अन्तर्गत चाहिँ 2000 लगभग 16 सालतिरबाट त्रिवी अन्तर्गत डिनको कार्यालय मार्फत चलेको थियो र 2043 सालमा गएर चाहिँ यो चाहिँ बेग्लै विश्वविद्यालय संस्कृत विश्वविद्यालयको रूपमा परिणत हुन गएको। भारत सरकारको सहयोगमा एउटा कालिदास भवन।